सम्पूर्णमा नमस्कार। आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आज मैले कक्षा 8 विषय नेपाली सुनाइ पाठ 11 प्रश्नोत्तर सहित सस्वर वाचन गर्न गइरहेकी छु। सुनाइ पाठ 11 डाक्टर। अस्पतालको इमर्जेन्सी वार्ड बाहिर हल्ला खल्ला र डाक्टरको विरोधमा नाराबाजी चलिरहेको थियो। एकजना महिलाले भनिन्, यस्तो पनि अस्पताल हो? यहाँका डाक्टर काम नगरी तलब खाएर निजी क्लिनिकमा काम गर्न जान्छन्। हाम्रो छोरा 4 तल्लाबाट खसेर बेहोस भएर ल्याएको। बेडमा पुर्याएको 1 घण्टा पछि मात्र सेतो कोट लगाएर डाक्टर हस्याङ फस्याङ गर्दै आइपुगे। मेसमा बसेका बिरामीका बाबु जुरुक्क उठेर डाक्टरको कठालो समाउँदै भने, यही हो डाक्टरको ड्युटी? बिरामी ल्याएको 1 घण्टा भइसक्यो, यति बेला आइपुग्ने? डाक्टरले विनम्र आवाजमा भने, पहिले म घाइते बच्चाको उपचार गर्छु, त्यसपछि हामी कुरा गरौँला है। नर्सले पनि भित्र कोठामा उपचारको तयारी पूरा भएको बताइन्। नर्सले बच्चाको बाबुलाई भनिन्, तपाईँको बच्चाको टाउकाको शल्यक्रिया गर्नुपर्छ, यो कागजमा सही छाप गर्नुहोस्। अस्पतालमा पनि यस्तो लापरवाही? यहाँ डाक्टर नर्स कसैलाई पनि बिरामीको वास्ता छैन। यहाँ बिरामीलाई उपचार गर्न होइन, मार्न ल्याए जस्तो लाग्छ भनेको सुनिँदै थियो। वातावरणलाई शान्त पार्ने प्रयास गर्दै एउटी नर्सले नरम स्वरमा भनिन्, बिरामीका बुवासँग कुरा गरौँ न, को हुनुहुन्छ? रिसाउँदै बिरामीका बाबु बोले, भन्नुहोस्, म यही छु। तपाईँको छोराको शल्यक्रिया गर्ने डाक्टर साहेबको आज ड्युटी नै छैन। तपाईँको छोराको उमेरको उहाँको छोरा केही दिन अगाडि मात्र दुर्घटनामा परेर मृत्यु भएको थियो। उहाँलाई पुत्र शोक परेको छ। तपाईँको छोरालाई अस्पताल ल्याएको छ भन्ने थाहा पाएर उहाँ आउनु भएको हो, नत्र उहाँलाई आज काम गर्न आउनु पर्ने थिएन। नर्सले भनिन्। बिरामीको बाबुले डाक्टरलाई शल्य कोठाबाट बाहिर आउँदै गरेको देखेर दौडिँदै गएर दुई हात जोड्दै नम्र स्वरमा भने, मेरो छोराको हालत अहिले कस्तो छ डाक्टर साहेब? डाक्टर साहेबले उसको ढाडमा धाप दिँदै भने, हजुरले कुनै चिन्ता लिनु पर्दैन, ऊ अब खतरा मुक्त छ। रन्जुश्री पराजुली। अब लागौँ प्रश्न उत्तरतिर। सुनाइ र बोलाइ। 1. सुनाइ पाठ 11 सुन्नुहोस् र दिइएका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। क. डाक्टरको विरोधमा नाराबाजी चलेको थियो। ठिक। बिरामीको बाबुले डाक्टरको कान समाते। बेठिक। ग. बच्चाको टाउकाको शल्यक्रिया गर्नुपर्ने भयो। ठिक। घ. डाक्टरलाई मातृ शोक परेको थियो। बेठिक। प्रश्न नम्बर 2। सुनाइ पाठ 11 का आधारमा दिइएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। क. बच्चा किन बेहोस भएको थियो? बच्चा 4 तलाबाट खसेर बेहोस भएको थियो। ख. डाक्टरले कस्तो कोट लगाएका थिए? डाक्टरले सेतो कोट लगाएका थिए। ग. नर्सले कोसँग कुरा गरिन्? नर्सले बच्चाको बाबुसँग कुरा गरिन्। घ. डाक्टरले बिरामीका बाबुलाई के भने? डाक्टरले बिरामीका बाबुलाई के भने हजुरले बच्चाको कुनै चिन्ता लिनु पर्दैन, ऊ अब खतरा मुक्त छ। हस्त, आजलाई यति नै। पुनः अर्को कक्षामा भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।